नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल दिएको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 2 अगस्त 2026 आइतबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हाम्रो भिडियोहरूलाई एभ्री डे जसले हेरेर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ ड्रग्स मुक्त मिरिक अभियान अन्तर्गत मिरिक पुलिसले विशेष अभियान सञ्चालन गर्दै 26.270 ग्राम लागू औषधि सहित दुई युवालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ र उनीहरूलाई एनडीपीएस ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको पनि जानकारी प्राप्त भएको छ। र उनीहरूलाई पुलिसले मिरिक आले खेल मैदान नजिकैबाट पक्राउ गरेको थियो र यसरी मिरिकलाई अब नशामुक्त मिरिक बनाउने अभियान अन्तर्गत पुलिसले एकदमै सक्रिय भएर काम गरिरहेको छ र धेरैजना युवाहरूलाई लागू औषधिसहित पक्राउ गरेको जानकारीहरू आइरहेको छ। आज मन्त्री अग्निमित्र पलले सिलगढीमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, जलपाइगुडी म्युनिसिपालिटी साथै सिलगढी म्युनिसिपल कर्पोरेसन सिभिक बडिजहरूसँग एउटा महत्त्वपूर्ण बैठक गरेको जानकारी प्राप्त भएको छ र यो बैठकमा दार्जिलिङका एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो, साथमा मन्त्री शङ्कर घोषको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र म्युनिसिपालिटिजहरूलाई लिएर केही महत्त्वपूर्ण विषयहरूमा छलफलहरू पनि गरेको यो बैठकमा जानकारी प्राप्त भएको छ। पर्वतारोहीको क्षेत्रमा एकदमै मानिएका र नेपाललाई विश्वमा नै चिनाएका निर्मल पूर्जा अर्थात् निम्स दाई पनि अब हामी माझ रहेनन् र उनीसँगै अन्य केही पर्वतारोहीहरूको पनि ज्यान गुमेको जानकारी प्राप्त भएको छ, जसमा पुरबहादुर गुरुङ, निमा शेर्पा, किलीपेम्बा शेर्पा, ग्यालु शेर्पा अनि नवाङ थेन्दु शेर्पा रहेको छ र यसमा विदेशी नागरिकहरू पनि रहेको जानकारीहरू आएको छ। र उनीहरूले पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाएका हुन् र यसरी धेरैजना पर्वतारोहीहरूले यसपटकको पाकिस्तानको हिमाल चढ्ने क्रममा हिम पहिरो गएर ज्यान गुमाउनु परेको छ र नेपालको लागि यो एकदमै ठुलो क्षति भएको छ र हामी पनि यो हिम पहिरोमा ज्यान गुमाएका सम्पूर्ण पर्वतारोहीहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। कमनवेल्थ गेम्स 2026 ग्लासगोमा गोर्खा छोराले पनि गोल्ड मेडल जित्न सफल बनेको छ र त्रिशक्ति क्रप्स इस्टर्न कमान्डको सुबेदार सोमन राणाले मेन्स प्यारा सर्ट पुट इभेन्टमा यो मेडल जितेको हो र यो सर्ट पुट इभेन्ट बसेकै ठाउँबाट गरिएको पनि जानकारी प्राप्त भएको छ, जसमा उनले सबैलाई पछि पार्दै गोल्ड मेडल जितेका हुन् र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनको लागि धेरै शुभकामना पनि दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा सियोक गोपालधारा ओकेटी समष्टि अध्यक्ष योगेश गोलेले पूर्णसिंह राईले आँट छ भने केन्द्र र राज्यलाई चुनौती दियोस्, गोर्खा जातिलाई फुटाउने काम नगरोस् भनेर भनेका छन्। यो चाहिँ उहाँले किन भनेको भन्दाखेरि चाहिँ र गत केही दिन अघि मात्र पूर्णसिंह राईले गोर्खा जनमुक्ति मोर्चालाई चुनौती दिएको थियो। चुनौती चाहिँ के के कुरामा भन्दाखेरि उनीहरूले गोर्खा जनमुक्ति मोर्चालाई गोर्खाल्यान्डको मुद्दामा कुरा गरेर मिटिङ गरेर देखाओस् भनेर चाहिँ चुनौती दिएको थियो र यसै चुनौतीलाई जवाब फर्काउँदै योगेश गोलेले पनि पूर्णसिंह राईलाई यसो भनेका हुन्। र अब अर्को खबर, आज एमपी राजु विष्टले मल्लागुडीको बीजेपी पार्टी अफिसमा एउटा बैठकमा भाग लिनुभएको थियो, जसमा सङ्गठन विस्तार अनि सरकारको विभिन्न योजना जनतामाझ पुर्याउने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। र यो बैठकमा सिलगढी बीजेपी प्रेसिडेन्ट अरुण मण्डल साथै अन्य बीजेपी कार्यकर्ताहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। आज कासियम कमानमा एनके थापाको अध्यक्षतामा आयोजित समर्थन कार्यक्रममा विभिन्न राजनैतिक दल तथा सामाजिक क्षेत्रबाट आएका 150 घरले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र नयाँ सदस्यहरूलाई गोर्खा जनमुक्ति मोर्चाका प्रमुख संयोजक अर्जुन छेत्रीले खदा लगाएर स्वागत जनाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा चाहिँ गोर्खा जनमुक्ति मोर्चामा पनि समर्थन जनाउने कार्यहरू चलि नै रहेको छ। र यसरी बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चामा भने धेरै समर्थकहरू यो चुनावपछि बढेको देखिन्छ। कालिम्पोङ पुलिसले स्रोतको जानकारीको आधारमा एउटा गाडीको चेक जाँच गर्ने क्रममा चालकलाई लागू औषधिसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उनलाई पहिला पनि यस्तै खालको आरोपमा पक्राउ गरिएको जानकारी आएको छ र अहिले पनि उनलाई लागू औषधिकै केसमा पक्राउ गरेको छ। र यसले के बुझिन्छ भन्दाखेरि पहिला पनि त्यही केसमा पक्राउ परेको तर अहिले पनि त्यही केसमा पक्राउ परेको भन्दाखेरि चाहिँ ती व्यक्ति अझै पनि नसुध्रेको बुझिन्छ। र यस्तो खालको व्यक्तिहरूलाई पुलिसले सठिक ढङ्गले चाहिँ कारवाही गर्न एकदमै जरुरी देखिएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ मिरिक झिल परिसरमा बीजेपीद्वारा सरसफाई अभियान गरेको छ। बीजेपी मिरिक 24 नम्बर मण्डलका अध्यक्ष समीर राई तथा वार्ड नम्बर 7 शाखा अध्यक्ष योगेश तामाङको अगुवाईमा यो कार्य सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपी पार्टीले स्वच्छ भारत अभियानलाई साक्षी राख्दै विभिन्न ठाउँहरूमा पहाडमा पनि सरसफाई अभियान गरिरहेको छ। र अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको आयोजनामा चाहिँ दार्जिलिङमा सर्वदलीय बैठक भएको जानकारी प्राप्त भएको छ। यो सर्वदलीय बैठक दार्जिलिङ मारवाडी भवनमा भएको थियो, जहाँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको मुख्य उपस्थिति रहेको थियो र साथै बैठकमा विभिन्न पार्टीहरू अनि सङ्गठनहरू उपस्थित रहेको थियो, जस्तै जीएनएलएफ पार्टी पनि उपस्थित थियो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपस्थित थियो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट उपस्थित थियो अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट पनि उपस्थित रहेको थियो अनि अन्य पनि धेरै पार्टीहरूबाट अनि सङ्गठनहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आजको गोर्खा जनमुक्ति मोर्चा पार्टीको सर्वदलीय बैठकमा चाहिँ नयाँ पार्टी निर्माण समिति अनि गोर्खा सेवा सेना भने उपस्थित हुन सकेन र उनीहरूको उपस्थित नहुनुको कारणहरू भने आफ्नो आफ्नै रहेको थियो। तर जीएनएलएफ पार्टी भने उपस्थित रहेको थियो र जीएनएलएफका नेता वाई लामाले यो सर्वदलीय बैठकमा के कुराहरू भन्नुभयो, आउनुहोस् तपाईँ हामी एकचोटि सुनौँ।
यहाँनिर आज हाम्रो जुन समय, आजको जुन समय छ, यो समय एकअर्कामा हिलो छेपाई गर्ने समय होइन। यो समय एकअर्कालाई निच र उच्च देखाउने समय होइन। यो समय 50 वर्षभन्दा लामो सङ्घर्षपछि एउटा यस्तो समय बनिएर आएको छ जुन समयमा भारतमा पूर्ण बहुमतले भारतीय जनता पार्टीको सरकार छ। पश्चिम बङ्गालमा पनि पूर्ण बहुमतमा एउटा सरकार भारतीय जनता पार्टीको सरकार बनिएको छ। यो समय ल्याउनुको लागि हामी एक अर्कामा फुटेर होइन, जुटेर कार्य गर्दाखेरि नै आज यो समय बनिएको हो। यो श्रेय केवल भारतीय जनता पार्टीको मात्र होइन, यो श्रेय ती तमाम योद्धाहरूको श्रेय जान्छ जसले आफ्नो टाउकोमा हजार केस खाएर भए पनि हाम्रो गोर्खाल्यान्डको लागि बोलिदिन्छु भन्ने सरकारलाई विधानसभामा ल्याउनुमा हामीले जुन भूमिका निभायौँ, त्यो समय एक अर्कामा फल्ना र ढिस्कामा हामी नफ्याँकेर यो समय एउटा स्ट्राटेजी तयार गर्ने समय हो। बल्ल बल्ल कलकत्ताले पनि प्रथम बजेट सत्रमा राज्यको महामहिम राज्यपालले आफ्नो कुरा गोर्खाल्यान्डबाट सुरु गर्नुभयो। कस्तो राम्रो समय। हिजो जुन विधानसभामा गोर्खाल्यान्डको कुरा सुन्ने बित्तिकै हो हल्ला मचेर विरोध हुन्थ्यो, त्यो सदनमा पिन ड्रप साइलेन्समा महामहिम राज्यपालको गोर्खाल्यान्डमाथिको सम्भाषणलाई सुन्नुभयो। यो समय ल्याउनु हामीले कम दुःख गरेको छैनौँ। यहाँ तमाम जति पनि बस्नुभएको छ अनि हामी यहाँ जति पनि छौँ, हामी सबैलाई को थानामा गएर कोटाएर हेर्नु भने कतिवटा केस भेट्नुहुन्छ होला। त्यो सब सङ्घर्ष गरेर हामी त्यहाँ आएको र जुन विधानसभामा आज हाम्रो गोर्खाल्यान्डको कुरा उठ्दैछ, त्यो गोर्खाल्यान्डको कुरा ल्याउनुमा हामीले कति दुःख गरेको छौँ। त्यो त यहाँ विमल गुरुङज्यूलाई हामीलाई सोध्यो भने हामी त त्यो भुक्तभोगी हो। अनिल लोप्चनजीलाई सोध्नुभयो भने वृत्तान्त कोही एउटा व्यक्ति छोडेको छैन तृणमूलको सरकारले हामीलाई दुःख नदिएको। त्यस्तो सङ्घर्षबाट हामी यहाँ आयौँ। मलाई आज झलझली याद छ, डुवर्सको कुरा हामी यहाँ गर्दैथ्यौँ, तराईको कुरा गर्दैथ्यौँ, म ध्यानपूर्वक सुनिरहेको थिएँ। मेरो आदत छ सुन्ने, अनि म पढ्ने र सुन्ने मेरो एउटा हेबिट हो। मलाई राम्ररी याद छ, 2019मा जब हामी लोकसभामा भारतीय जनता पार्टीलाई सघाउने भयौँ, भूपेन्द्र यादवजीको घरमा राति 9 बजीदेखि हाम्रो मिटिङ सुरु भएको। त्यो मिटिङमा तत्कालीन गोजमुमोको वर्किङ प्रेसिडेन्ट लोप्साङ लामाजी, विमल गुरुङजी, रोशन गिरीजी उपस्थित हुनुहुन्थ्यो। हाम्रोबाट मन घिसिङजी, म निरज जिम्बाजी उपस्थित थिए। हामी 3जना र यताबाट 4जना। बेलुका 9 बजी भूपेन्द्र यादवको अफिसमा मिटिङ सुरु भएको, मेनिफेस्टो बनाउनु र यहाँको स्थितिलाई कसरी गर्नु भने उहाँ दाजुहरूलाई याद छ होइन दाजु? हामी 9 बजी बसेको बिहानको 3:30 हुँदा पनि मिटिङ सकेको थिएन। के कारणले? तर एउटै कारण थियो, तराई अनि डुवर्सलाई लिएर मेनिफेस्टोमा कस्तो प्रकारको नक्सा कोर्नुपर्छ भन्ने विषयमा हामी लामोभन्दा लामो चर्चामा बसेको। कोसँग? भारत सरकारसँग। 2019मा मन घिसिङजी, विमल गुरुङजी, हामी एक एक कप चिनीको चिया खाँदै रातिको 9 बजीदेखि बिहानको 3:30 बजीसम्म बस्दाखेरि स्थायी राजनीतिक समाधान हुनुपर्छ पहाड, तराई अनि डुवर्सको लागि भनेर मेनिफेस्टोमा लेखिएको। त्यो लेख्नुमा पनि पापड बेलै थियो। भारत सरकार हो, विश्वको सबैभन्दा ठुलो राजनीतिक सङ्गठन हो भाजपा आजको दिनमा। त्यो भाजपाको मेनिफेस्टोभित्र यो शब्दहरू हाल्नुको लागि हामी त के थियो र? भाजपाको अगाडि त हामी सानो धुलो त होला, हाम्रो शक्ति त सानो होला, हामी एउटा जिल्लामा हामी काम गर्छौँ, उनीहरू देशमा काम गर्छ।
ओके, अब तपाईहरुले जीएनएलएफ को नेतालाई सर्वदलीय बैठकमा बोलेको सुनिहाल्नुभयो। अब भने यही बैठकमा आईजीजेएफ यानि कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता एनबी खवासले पनि बोल्ने क्रममा हाम्रो लागि संवैधानिक व्यवस्था गोर्खाल्यान्ड मात्र हो भनेर भन्नुभएको छ। आउनुहोस् हामी एनबी खवासलाई पनि सुनौँ।
आजको यो सर्वदलीय बैठकमा विभिन्न राजनैतिक पार्टी, गैर राजनैतिक पार्टी सबैलाई प्रतिनिधित्व गर्दै आउनुभएको सम्पूर्ण प्रतिनिधिवर्गलाई एकमुष्टमा सम्बोधनमा राख्न चाहन्छु। साह्रो लामो नबोलौँ जस्तो मलाई लाग्यो। यहाँ हामी प्राय सबै सचेत अनि दार्जिलिङको गोर्खा जातिको तराई डुवर्सको भलो चाहनेहरू नै यहाँ हामी उपस्थित भएका छौँ। र यहाँ जब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, त्यसको अगाडि अलिकति म तपाईँहरूलाई भनिदिउँ, हाम्रो कन्भेनर महोदय उहाँ नागाल्यान्डमा हुनुहुन्छ, उहाँको काकाको निधन भएको थियो र कतिवटा संस्कार अझै पनि अन्त भएको छैन र आउन नसक्दाखेरि म स्वयं हाम्रो सिडब्लुसी सदस्यवर्ग प्रतिनिधि, हाम्रो सब डिभिजन कमिटीका अनि टाउन कमिटीका प्रतिनिधि लिएर विशेष म यहाँ उपस्थित भएको छु। यहाँ कुरा कस्तो हुँदैछ भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन र आजको यो सबै सर्वदलीय बैठक जुन चाहिँ बोलाएको छ, मलाई लाग्छ आजको सर्वदलीय बैठकमा हामीसँग 5वटा विधायक छन्, 2जना एमपी छन्, उहाँहरू पनि उपस्थित हुनुपर्ने थियो, उहाँहरूको पनि उपस्थिति अनिवार्य छ। अन्त यो कम्प्लिट हुन्छ यो सर्वदलीय बैठक, मलाई त्यस्तो लाग्छ। अनि दोस्रो कुरो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सबसे कनिष्ठ पार्टी हो। यहाँ भएको दलहरूमा, पहाडमा भएको दलहरूमा सबसे कनिष्ठ पार्टी हो। र हामीले हाम्रो प्रतिबद्धता यसरी जनाएका छौँ कि बङ्गाल बाहिर भारतभित्र छुट्टै एउटा व्यवस्था नै गोर्खा जातिको तराई डुवर्स पहाडको उन्मुक्तिको मार्ग हो भन्ने हामीले प्रतिबद्धता जनतासँग हामीले पस्किसकेका छौँ। र अब यहाँ आयो पर्मानेन्ट पोलिटिकल सल्युसन। र पर्मानेन्ट पोलिटिकल सल्युसन हामीले के बुझेका छौँ, दिनेले के बुझेको छ permanent political solution? Who are we to define permanent political solution के हो भनेर? हामीले बुझेको त सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, हामीले बुझेको सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, तर why we are defining अप्रभाषित छ नि त यो। त हामीले यहाँ डिफाइन गर्ने प्रयास गर्दैछौँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ यो हो भनेर। जब दिनेले केही पनि भनेको छैन, दिनेले खालि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर मात्रै छोडिरहेको छ। र हामी यहाँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको यो हो, अप्सन हामी आफै निकाल्दैछौँ, अप्सन हामी आफै निकाल्दैछौँ। यसले गर्दाखेरि यो कुरोमा हामी अलिकति हाम्रो एसपिरेसन, तराई डुवर्स पहाडको एसपिरेसन, गोर्खा जातिको एसपिरेसन के छ त्यसपट्टि हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता मलाई महसुस हुन्छ। यसैले गर्दाखेरि आजको यो सर्वदलीय बैठकले के गरोस् भन्ने हामी प्रस्ताव राख्न चाहन्छौँ भने, एक त यो ढिलो भयो, यो समय सापेक्ष भयो जस्तो मलाई लागेन। इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि लागेको छैन, किनभने यो संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि नै हुनुपर्ने, राज्य विधानसभाको सेसन सुरु हुनुभन्दा अगाडि यसरी बैठक बसेर त्यहाँ प्रस्ताव पठाउनु पर्ने, यो समय सापेक्ष पनि भएको छैन। यसले गर्दाखेरि यो कुरालाई पनि ध्यानमा दिने म विशेष अनुरोध गर्छु।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। अर्को खबर पनि यही सर्वदलीय बैठककै रहेको छ। सर्वदलीय बैठक गराउने आयोजना गर्ने पार्टी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले पनि धेरै कुराहरू यो सर्वदलीय बैठकमा सेयर गर्नुभएको छ र ती धेरै कुराहरू के के हुनसक्छ त, आउनुहोस् तपाईँ हामी उहाँलाई सुनौँ।
यहाँ सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ। अचानकको पीर खुकुरीलाई थाहा हुन्छ। जतिको चोट अचानकले सहन्छ खुकुरीलाई त्यो थाहा हुँदैन। अहिले मैले वाइ लामाको भाषण सुने, उहाँको एउटा वक्तव्य सुने, अति मिठो शब्दहरूको पठन गर्नुभयो। जसले चाहिँ आज भोगेका हुन्छन्, सहेका हुन्छन्, उसलाई यो विषयको धेरै कुरो ज्ञान भएका हुन्छ। यो 40 वर्षको यात्रा भएछ मेरो पोलिटिकल सिनारीमा। 20 वर्षको एजमा महामहिम सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको लडाइँ लडेको व्यक्ति, आफ्नै दाजु विजय गुरुङ 7 टुक्रा गरेर बोरामा हालेर लगेको कथाहरू हामीसँग रहेको कारणले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलनलाई आजसम्म नतुवाएको, गोर्खाल्यान्डको आन्दोलनलाई आजसम्म तुहाउन नचाहेको, जस्तै पीडा सहेर पनि, जस्तै हुरी बतास आए तापनि सङ्घर्ष गरे। सङ्घर्ष त मेरो शरीरको अङ्ग जस्तो सम्झिन्छु मलाई। यो सङ्घर्षको विषय जसो गरी सहनु सक्दैन, सहन सक्ने हुनपर्छ।
यसै कारणले गर्दाखेरि भारतका प्रधानमन्त्री, भारतका गृहमन्त्रीसँग कतिताल मिटिङ बस्छ होला। सबैले मलाई अर्कै दृष्टिकोणले हेर्नुहुन्छ, विमल गुरुङ अनपढ हो भन्नुहुन्छ, विमल गुरुङ बुझ्दैन भन्नुहुन्छ। तर भारतका गृहमन्त्री र प्रधानमन्त्री विमल गुरुङसँग किन मिटिङ बस्नुहुन्छ? यो चर्चाको विषय हो है। मैले आफै मेरो उयो गर्न चाहेको होइन, तर मैले भन्न चाहेको किन यो मिटिङको उद्देश्य मैले बताउँदाखेरि मेरो लाइफको कुरादेखिको लिएर मेरो सङ्घर्षको कुरा बताउनु जरुरी छ नि। आज यहाँ मैले मिटिङ बोलाएको जीटीआर तपाईँले मान्नै पर्छ भन्ने कुरोमा होइन, बुझे नि? गोर्खाल्यान्ड क्षेत्रीय रिजन हुनैपर्छ भन्ने कुरो होइन, अनि हामीले मानिहालेको छौँ र यो कुरोमा हामीले सर्वदलीय बैठक गरेको हो भन्ने कुरा होइन, गलत हुन्छ। आज मेरोमा प्रमाण छ, सबै पार्टीको सिग्नेचर छ, गठबन्धनको सिग्नेचर छ मेरोमा, कसैले लुकाउन सक्दैन। तर पनि आज म उठान गर्न चाहदिनँ।
ओके, तपाईँहरूले विमल गुरुङको कुराहरू त सुनिहाल्नुभयो र यो कुराहरू सुनेर तपाईँहरूलाई कस्तो लागिरहेको छ अनि कस्तो अनुभव भइरहेछ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरतिर जान चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता एसपी शर्माले नाम नतोकिकन केही मिडियाकर्मीहरूलाई झोलाछाप विश्लेषकहरू अहिले बुझ्दै होला खास कुरा भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र उहाँले कसलाई कटाक्ष गरेर यो भिडियो बनाएको हो, तपाईँहरूले पनि उहाँलाई सुन्नुहोस् अनि आफै बुझ्नुहोस्।
नमस्कार। कतिपय झोलाछाप विशेषज्ञहरूले चाहिँ दामी शिक्षा पाउँदैछन्, त्यही शिक्षा पाएको हेरिरहेको छु हामी पनि। उदाहरणको निम्ति भन्न चाहन्छु, डिजास्टरका विशेषज्ञ थिए नि, डिजास्टरका विशेषज्ञ जसले चाहिँ 2023मा टिस्टामा फ्लड आउँदाखेरि चाहिँ नेसनल डिजास्टर घोषणा गर्नुपर्छ है, स्टेटले दिएन, अनित थापाजीले दिएन भन्दै थिए नि। ती झोलाछाप डिजास्टर विशेषज्ञहरूले आसामको फ्लड हेर्दैछन् कि लगभग 2 लाख है मानिसहरू प्रभावित भएका छन्, धेरैले प्राण गुमाइसके। त्यति बेला पनि केन्द्रमा रहेको सरकार उनीहरूकै छ, राज्यमा उनीहरूकै सरकार छ, डिजास्टर अहिलेसम्म घोषणा भएको छैन, पत्ता गरेर हेर्नुहोस् तपाईँहरू। अर्थात् केन्द्रले चाहेको छ नि डिजास्टर घोषणा गर्नु, राज्यले नदिएको भन्ने होइन। यहाँनिर अनित थापाजीलाई दोष लगाउनेहरू यति बेला हेर्दैछन् कि वास्तविकता के हो, सत्यता के हो। सत्य के हो भने कसले चाहिँ यही डिजास्टर घोषणा गर्नु चाहेको छैन, यो हो। त्यसले गर्दा झोलाछाप विशेषज्ञहरूले हेर्दै होलान्। हुन त झोलाछाप विशेषज्ञहरूले धेरै शिक्षा पाइसकेका छन्। NH10 PWD बनाउन सकेन, NHIDCलाई दिनुपर्छ भनेर दिन रात है उनीहरू मिडियामा आएर बोलेका बोलेथे। अहिले NHIDCले लिएपछि पनि बाटो त जैसे थिए, के भयो? त्यो विशेषज्ञहरू कहाँ गएका छन् अहिले? GTA कुरा गरौँ। GTA है, GTA चाहिँ अलग राज्यको निम्ति बाधा भयो, यो भएन, राज्य सरकार बाधा भयो, के भयो अहिले? लास्टमा गएर त्यही GTA चल्ने भयो। हिजो मात्र देख्दै थिएँ सांसद राजु विष्टजीले अमित शाहजी सेप्टेम्बरमा आउने नभए अगस्त लास्टमा आउने भन्दै थिए। उहाँ कुनै पनि दिन आउन्। GTA को निम्ति जब 360 करोड र NBDDबाट 250 करोडको कुरा गर्दैछ भने डेफिनेटली यो फिनान्सियल इयर अर्थात् मार्चसम्म त हुनेवाला केही छैन, स्पष्ट छ नि। त्यति बेला है अमित शाहजी नै आउन् कि नासिरुद्दिन शाह आउन्, हुनेवाला केही छैन। अब यो साधारण कुरा पनि किन जनतालाई उटपट्याङ यहाँ ढाँटी बस्ने, त्यो छ। हामीले सुरुमै भनेका थियौँ अन्नपूर्णहरू आउँदैन, अहिले देखिरहनु भएको छ। हामीले पहिल्यैदेखि भनेको कुराहरू हो। तर त्यति बेलाका ती तथाकथित विशेषज्ञहरू जमिनकै कुरा लिएर हेर्नुहोस् न, होइन? यो प्रिभियस राज्य सरकारले चाहिँ जमिन खोस्यो, कुनै के गर्यो है, टी टुरिज्मको विरोध गर्नुपर्छ, बीजेपी आयो भने यही हुन्छ भन्थे। फेरि त्यो 15%को त फेरि स्वागतै गरिरहेको छ, ताली बजाइरहेको छ। त्यो विशेषज्ञहरू है कहाँ छन्? त्यो ल्यान्ड एक्टिभिस्टहरू सो कल्ड कहाँ छन् होइन? यो वर्तमान राज्य सरकारले वेजेस दिएन, कुनै के दिएन भन्नेहरू कहाँ छ? मिनिमम वेजेस भइहाल्छ, सरकारले नदिएको मिनिमम वेजेसको मिटिङसम्म भएको छैन अहिले। के गर्दैछन् त्यो विशेषज्ञहरू? यस्तै दोग्ला विशेषज्ञ र खेताला विशेषज्ञ म भन्छु, त्यति बेलाका खेताला विशेषज्ञहरू अहिले म सुन्दैछु पार्टी नै जोइन पनि गर्दैछन् अरे। त्यो राम्रो हो, त्यो स्वागत योग्य हो। तपाईँहरू मतलब त्यो पत्रकारिताको नाममा होइन, तपाईँहरू विशेषज्ञको नाममा कुनै राजनीतिक दलको खेताला गर्नुभन्दा डाइरेक्ट पार्टी जोइन गरेको एकदम दामी हो, त्यो स्वागत योग्य हो। छद्मवेशमा राजनीति नगर्नु त्यति बेला पनि भनेको थिएँ। साधारण जनतालाई अन्यलमा हालेर साधारण जनतालाई यसरी भड्कालोमा हाल्ने काम नगर्नु त्यति बेला पनि भनेको थिएँ। आज त्यो प्रमाणित हुँदैछ।
ओके, तपाईँहरूले उहाँको कुरा सुनिसकेपछि उहाँले कसलाई भनेको होला तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। र आजको फटाफट न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गरिदिन सक्नुहुनेछ। म चाहिँ तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। आफ्नो ख्याल गर्नुहोस् अनि स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।